तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com।
त्योबाटै मलाई गाह्रो भएर नेक्स्ट डे म उठ्नु सकेको थिइनँ होइन। सो एक हप्ता त मलाई एकदमै एडजस्ट हुन टाइम लाग्यो। इभन वान मन्थै मेरो मसल क्राम्प हुन्थ्यो होइन। अब त्यो अनि मलाई डर पनि लाग्थ्यो किनकि हाम्रो every month muscle quality test हुन्थ्यो कि। सो तर मैले फिल्मको लागि म कुनै क्यारेक्टरमा वर्क गर्दैछु भने चाहिँ जाइरापछि चाहिँ मलाई के फिल भयो भने म जे पनि गर्न सक्छु भनेर।
एक्साइटेड मलाई त लाइक नम्रता फिल्ममा छ भन्ने बित्तिकै पुगिहाल्यो मलाई त, धेरै सोच्नै पर्दैन मैले चाहिँ आउने खालको लाइक त्यो नहोला सायद खोलाको किनारमा गएर नाच्ने छ गीत होइन, तर त्यो रोमान्स त होला नि त त्यहाँ पनि होइन।
अरू केही चाहिएन मलाई।
सो कुनै न कुनै दिन आउँछ, म कुरेर बसेको छु।
ओके, तपाईँलाई एकदमै मन परेको नम्रताको सबै फिल्म राम्रो छ, तर एउटा मात्र नाम लिनु पऱ्यो।
त्यही एउटा मात्रै
जाइरा भन्न पाइनँ है, फेरि रिलिज भएको छैन।
मौन।
ओके, नमस्ते सम्पूर्ण मिडिया हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज पनि हामी विशेष कुराकानीको साथमा उपस्थित भइसकेका छौँ र तपाईँहरूले पक्कै पनि हाम्रो पछाडि देखिसक्नु भएको छ जाइरा भनेर लेखिएको छ। सो आज हामी जाइराको टिमसँग कुराकानी गर्दैछौँ। यो फिल्म 6 गतेबाट रिलिज हुँदैछ, भाद्र 6 गतेबाट। यो फिल्मको विषयमा हामी कुराकानी गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि फिल्मका तीनजना कलाकारहरू हुनुहुन्छ। एकदमै ब्युटिफुल गर्जियस नम्रता श्रेष्ठ, यस्तै गरी भिलेनको क्यारेक्टरमा एकदमै रुचाइएको यो फिल्मको चाहिँ राजा प्रमोद अग्रहरी हामीसँग हुनुहुन्छ।
धन्यवाद,
यस्तै गरी सम्राट मगर, उहाँको डेब्यू फिल्म। यहाँ तिनैजनालाई स्वागत छ।
धन्यवाद।
thank you.
Okay, फर्स्टमा म नम्रताजीतर्फै जान चाहेँ। सो जाइरा कस्तो भइरहेछ? रिलिज डेट एकदम नजिक छ, तपाईँ एज अ प्रड्युसर पनि हुनुहुन्छ।
हजुर। अनि म एकदम आत्ति पनि रहेको छु because शुक्रबार रिलिज हुँदैछ अनि त्यही प्रमोसनकै क्रममा हामी अहिले विभिन्न सहरहरू गइरहेछौँ, तर डर छ अनि नर्भसनेस छ अभियसली। हजुर
ओके, फिल्ममा तपाईँ मिक्स मार्सल आर्ट प्लेयर हुनुहुन्छ होइन?
हजुर
सो तपाईँलाई योभन्दा अगाडि सानो संसार, मेरो एउटा साथी छदेखि धेरै फिल्महरू, सबै फिल्ममा चाहिँ अडियन्सहरूले एज अ लभर गर्लको रूपमा एकदमै रुचाएको होइन?
हजुर
तपाईँको फिल्महरू हिट फिल्महरू, सबै फिल्महरू लभर गर्लको रूपमा खेल्नुभएको फिल्महरू हिट छन्, त्यसमा तपाईँलाई एकदमै रुचाएको।
हजुर हजुर
यसमा चाहिँ अब एकदमै त्यो छलाङ मार्ने भने जस्तो छ कि कहाँबाट कहाँ पुग्नु भएको छ, त्यो एक्सनमा आउनु भएको छ।
हजुर
So how was the experience होइन यो टाइपको फिल्म गर्दाखेरिको?
हजुर। एक्सपिरियन्स त एकदमै डिफ्रेन्ट थियो अभियसली, किनकि पहिला मैले गरेको फिल्महरूमा चाहिँ म मेन्टली बढी प्रिपेयर हुनुपर्थ्यो फिजिकली भन्दा होइन। र यो फिल्ममा चाहिँ मेन्टली र फिजिकली दुइटै प्रिपरेसन जरुरी थियो। र कस्तो थियो भन्दाखेरि फिजिकल अपिरियन्समा अरू फिल्ममा गरे तापनि यसमा चाहिँ एकदमै हामीले 8 महिना ट्रेनै गर्नु परेको थियो क्या। सुरु सुरुमा मलाई डर थियो, तर मजा आउँदै गयो। लाइक ट्रेनिङ स्टार्ट भएको 1 महिनापछि रमाइलो लाग्दै गयो। त्यसपछि सुटिङ भयो, सुटिङमा झन् यस्तो राम्रो टिम हामीले पायौँ होइन, एक्टर्सहरू, मेरो डिरेक्टर, सबै टिमै भनौँ न हाम्रो एकदम रमाइलो थियो। त्यही भएर एकदम राम्रोसँगले काम भयो।
ओके प्रमोदजी, यो फिल्ममा तपाईँलाई अघि मैले सुरुमा भनिहालेँ एज अ भिलेनको क्यारेक्टरमा अत्याधिक रुचाइएको, यसमा चाहिँ तपाईँको झनै फरक देखिएको छ ट्रेलरमा पनि, त्यो लुक्स पनि होइन, अनुहारको पनि एकदम धेरै चर्चा भइरहेछ। थोरै त्यो लुक्सको बारेमा थोरै जाउँ न।
लुक्स चाहिँ छ केही चिजहरू होइन, लुक्ससित रिलेटेड कुराहरू छ। अनि त्यो अघि नै तपाईँले पनि भनिहाल्नुभयो, भदौ 6 गते नै होइन, कृष्ण जन्माष्टमीको दिन फिल्म हेर्नुभयो भने अझै मजा आउँछ होला कि, त्यो डिटेलमा बुझ्न सक्नुहुन्छ नि त। अहिले मैले यो यत्तिकै भन्नुभन्दा पनि र भन्यो भने फेरि त्यो मजा पनि आउँदैन, त्यो एक्साइटमेन्ट पनि रहँदैन होइन फिल्मको लागि। सो बेटर भदौ 6 गते।
एकदम सजिलो एन्सर भदौ 6 गते। ओके सम्राटजी, तपाईँलाई चाहिँ सुरुमा तपाईँ फिल्म गर्दै हुनुहुन्छ र तपाईँ चाहिँ नम्रताको कोचको रूपमा तपाईँ आउँदै हुनुहुन्छ भन्दाखेरि त्यो फर्स्ट एक्सप्रेसन तपाईँको जब फर्स्ट टाइम नम्रता श्रेष्ठ जस्तो चाहिँ गर्जियस ब्युटिफुल एक्टर होइन, उहाँ एज अ फेसले मात्र होइन क्या, त्यो एक्टिङ वाइज पनि तपाईँले सुरुमा अप्रोच आउँदाखेरि चाहिँ कस्तो फिल भएको थियो नम्रता श्रेष्ठको म कोच हुँदैछु है भन्दाखेरि?
उसको त हड्डी हड्डी हाँसेको थियो।
यो साँचो कुरा हो। म खुसी थिएँ। म नेपाली सिनेमालाई चाहिँ एकदमै माया गर्छु है। नेपाली कलाकारहरू जहिले नि नेपाली यो इन्टरटेनमेन्ट मिडिया सेक्टरलाई चाहिँ एकदमै अगाडि बढाउनुपर्छ भनेर म सधैँ सपोर्ट गर्दछु। सबै मनपर्छ कलाकारहरू। र यो क्यारेक्टरको रोल आइपुग्दा र थाहा हुँदा कि नम्रतासँग अझै पहिलो सिनेमा भनौँ न होइन, डेब्यू गर्न पाउँदा चाहिँ म एकदम उत्साहित। अनि फेरि ऊ एकदमै करिब 10 वर्ष लामो यात्रा भइसक्यो उसको यो फिल्ममा। त्यो नर्भसनेस अभियसली थियो, अनि कोचको भूमिका है, अनि सबै कुरा नयाँ मेरो लागि। त्यही माथि यो फिल्म नै नयाँ जनरा टाइपको भनौँ न, एक्सन एउटा लेडीलाई लिएर है, अनि नर्भसनेस एक्साइटमेन्ट सबै एकदमै थियो।
I was so happy like मैले नम्रतासँग डेब्यू गर्दैछु भनेर, त्यो पनि उसको कोचको भूमिकामा।
ओके, नम्रताको फिल्म हेर्नु भएको थियो होला होइन, लभर गर्लको रूपमा देखिएको थियो।
हजुर
यसमा चाहिँ नम्रतामा त्यो फाइटिङ स्पिरिट तपाईँले देख्नु भएको थियो? नम्रताले चाहिँ अब फेरि पहिला त नम्रताको कोच हुन पाउँछ भन्दाखेरि त्यो राम्रो कुरा नै भयो होइन, अनएक्सपेक्टेड जस्तै भयो।
हजुर हजुर।
तर नम्रता जो लभर गर्लको क्यारेक्टर गरिरहेको छ, अब उसलाई चाहिँ मैले एउटा फाइटर बनाउनु छ भन्दाखेरि त्यो फाइटिङ स्पिरिट देख्नु भएको थियो नम्रतामा?
पहिलोपटक नम्रतालाई भेटेसँगै उसँगै मैले डिरेक्टर आशुतोष, उहाँ पनि डेब्यू नै उहाँको पनि एउटा टिम नै एकदमै नयाँ, सबै ट्रेन्ड सेटर्स भनौँ न होइन, सबै कुरा भिन्न पारेको थियो।
या
क्यारेक्टर कास्टिङदेखि लिएर मसँगै अर्को दुईजना सुजिता सिलु र बुलेट सृजना राई पनि हुनुहुन्छ, सबै क्यारेक्टर एकदमै भिन्न पारेको थियो। र क्वेसन के थियो
ओके, उहाँमा फाइटिङ स्पिरिट थियो कि थिएन?
म कहाँ छ ए एक्सपिरियन्स
ए स्पिरिट थियो।
फाइटिङ स्पिरिट थियो कि
स्पिरिट चाहिँ त्यो म केटी भएको हिसाबले चाहिँ अब त्यो सेक्सिस्ट हुन खोजेको होइन, तर लाइक केटी भएको हिसाबले चाहिँ फिजिकल्ली अलि लेडिजहरू चाहिँ अलिक कमजोर नै हुन्छ है।
जादु।
मैले एज अ फिटनेस ट्रेनर मैले देखेको छु, अलिक इम्पोसिबल नै छ जस्तो लाग्थ्यो। अघि मैले भने जस्तै ऊ कहिले जिम गएको थिएन भन्दा त झन् म टाइम चाहिँ लाग्छ। र अहिले जुन यो आउटपुट आयो भनौँ न होइन, यत्तिको आउँछ भनेर चाहिँ मैले सोचेको थिएन। एकदमै राम्रो स्ट्रङ क्यारेक्टर चाहिँ बिल्डअप गरेर नम्रताले लाइक जाइरालाई जस्टिस दिएको छ त्यो क्यारेक्टर।
ओके, अब फिटनेसको कुरा आइहाल्यो, जिमको कुरा आइहाल्यो। फर्स्ट दिन, पहिलो दिन जिम गर्न जाँदाखेरि, जिम गरेर फर्किसकेपछि भोलिपल्ट बिहान उठ्दाखेरिको एक्सपिरियन्स सुन्नुहुन्थ्यो होइन, त्यो अझ रोचक हुन्छ, एकदमै गाह्रो हुन्छ।
म त उठ्नै सकेको थिइनँ। यो जब जाइराको लागि हामी ट्रेन गर्न गएको थियौँ, फर्स्ट डेमा चाहिँ जिम भन्दा पनि हामीले के के गर्न सक्छ भनेर उहाँहरूले सर्टन चिजहरू गराउनु भएको थियो र त्योबाटै मलाई गाह्रो भएर नेक्स्ट डे म उठ्नु सकेको थिइनँ होइन। सो एक हप्ता त मलाई एकदमै एडजस्ट हुन टाइम लाग्यो। इभन 1 मन्थै मेरो मसल क्राम्प हुन्थ्यो होइन। अब त्यो अनि मलाई डर पनि लाग्थ्यो किनकि हाम्रो every month muscle quality test हुन्थ्यो कि। सो फर्स्टमा चाहिँ टेस्टमा फर्स्टमा मेरो 22% थियो मसल क्वालिटी, अनि एकदम डर लाग्थ्यो ला सक्दिनँ कि भनेर, किनभने हाम्रो जसले हामीलाई ट्रेन गराउनु हुन्थ्यो उहाँहरूको मसल क्वालिटी 95%, 100% चाहिँ थियो होइन। सो त्यो देख्दाखेरि चाहिँ डर लाग्थ्यो। तर दिनको 5 घन्टा ट्रेनिङ र एकदमै राम्रो ट्रेनरहरूले हामीलाई ट्रेन गराउनु भयो, त्यसपछि चाहिँ रिजल्ट चाहिँ पोजिटिभ राम्रो भयो।
अल्छी गर्नुहुन्थ्यो कहिले त्यो फर्स्ट दिनको ट्रेनिङपछि? उहाँलाई लाग्यो होला यस्तो गाह्रो म गर्दिनँ भने, तपाईँलाई पनि कहिले कस्तो अल्छी गरे यो केटीले भन्ने टाइप्सको फिलिङ?
अल्छी भन्दा पनि आफूले उसले सधैँ 100% दिएको देखेँ मैले। त्यो 100% दिएपछि चाहिँ त्यो फिजिकल्ली अब इन्भल्भ हुँदा चाहिँ यो वर्कआउट इन्टेन्स, अभियसली इन्टेन्स हुन्थ्यो सधैँ र दुखाइ हुन्थ्यो। त्यो चाहिँ एभ्री डे उसको मात्रै नभएर हामी सबैको लाइक भोलिपल्ट चाहिँ ज्यान दुख्यो, कस्तो झ्याउलाइरहेको छ भन्ने चाहिँ हुन्थ्यो। तर सधैँ हामीले जान्थ्यौँ सधैँ, बिहान बेलुका हुन्थ्यो समटाइम्स है, एकदमै गाह्रो थियो 5 तर सुरुमा
ट्रेनिङ गर्न चाहिँ जान्थ्यौँ हामी अभियसली, दिनको 5 घन्टा थियो। सो या गाह्रै छ।
सक्नुहुन्थ्यो 5 घन्टा?
अब गर्नै पऱ्यो नि। अब कस्तो भन्दाखेरि आफूलाई ट्रान्सफर्म गर्नु चाहिँ सक्नु पऱ्यो भन्दा नि कस्तो छ भने अब नम्रता भएर गर्ने भने चाहिँ म सक्दिनँ, तर मैले फिल्मको लागि म कुनै क्यारेक्टरमा वर्क गर्दैछु भने चाहिँ जाइरापछि चाहिँ मलाई के फिल भयो भने म जे पनि गर्न सक्छु भनेर क्यारेक्टरको लागि चाहिँ। हजुर
पुसअप पनि गर्न गाह्रो हुन्थ्यो सुरुमा।
एकदमै।
पछि चाहिँ जुन हाम्रो त्यो रिङ फाइटमा सिनहरू हुन्थ्यो, अझै एकदमै पम्पअप भइरहेको थियो क्या जाइरा र बुलेट चाहिँ। त्यो कट भएको अवधिमा चाहिँ उनीहरू त्यो टाइम पाउँदा ऊ चाहिँ नम्रता चाहिँ 15-20 पुसअप हान्दै जतिखेर पनि एकदमै स्ट्रङ भइसकेको थियो पछि
ओके, भनेपछि त्यो ट्रेनिङ गर्दा गर्दा नै नम्रता ट्रान्सफर्म भइसकेको थियो होइन, एज अ जायरा।
हजुर हजुर हजुर।
भइसकेको थियो एकदमै।
ओके प्रमोदजी, फर्स्ट टाइम तपाईँहरूले स्क्रिन सेयर गर्दै हुनुहुन्छ पहिला?
होइन, उहाँसँग मैले ताण्डवमा काम गरेको छु, तर स्क्रिन लाइक हामी सँगै चाहिँ थिएन
ओ सरी, यस।
फ्रेममै चाहिँ थिएन।
फ्रेममा चाहिँ, यो चाहिँ फर्स्ट टाइम।
ओके, कस्तो रह्यो फर्स्ट टाइम सँगै फ्रेममा काम गर्दाखेरि नम्रता?
अभियसली रमाइलो त भइ नै हाल्छ होइन, किनभने जहिले पनि फरक तरिकाले सोच्ने होइन, एकदमै मेहनत गरेर काम गर्ने एक्टर भन्ने बित्तिकै त्यो भित्रबाट त्यो रेस्पेक्ट आउँछ कि, अनि त्यो मेहनतले नै हामीलाई पनि एउटा डिसिप्लिनमा र एकदमै कडा मेहनत गर्नुलाई सिकाउँछ नि त। र त्यो नै गरेन भने त फेरि किन काम गर्नु पऱ्यो र बिङ एन एक्टर होइन। सो त्यो एक अर्काप्रतिको रेस्पेक्ट हो मेरो चाहिँ होइन। अनि अब सो एक्साइटेड, मलाई त लाइक नम्रता फिल्ममा छ भन्ने बित्तिकै पुगिहाल्यो मलाई त, त्यो धेरै सोच्नै पर्दैन मैले चाहिँ, चाहिएन, मजा आउँछ काम गर्नुलाई भन्ने हुन्छ नि त होइन।
अरू केही चाहिएन मलाई, स्टोरी सुन्नु परेन।
अझै हिजोको लाइक अरूसित या कुनै पनि काम गर्दाखेरि चुक्ने काम त गरिँदैन हामी होइन, तर एउटा यो चाहिँ यो लेभलको काम गर्न सक्ने एक्टर हो भन्ने बित्तिकै त आफ्नो मेहनत पनि त्योभन्दा बढी हुन्छ नि त। किन आफूले मेहनत गरेन बढी भने त्यो मान्छे पनि माथि पुग्दैन नि त, यहाँसम्म आउँदैन नि। सो अलवेज गुड।
हजुर, तपाईँलाई जस्तो सबै फिल्ममा तपाईँ नेगेटिभ क्यारेक्टर, तपाईँको भिलेनको रोल हुन्छ। भिलेनको रोल भनिसकेपछि अडियन्सले हेर्दाखेरि चाहिँ यसलाई मारिदिउँ त्यो हिरोले भन्ने भइरहन्छ नि त होइन, जहिले हिरो र हिरोइनको मात्रै होस् भन्ने भइरहन्छ लाइफमा कहिले।
त्यही भएर उहाँ रुद्राक्ष लगाएर हिँड्नुहुन्छ।
म एकदम शान्त प्रवृत्तिको मान्छे।
ओके, कहिले चाहिँ होइन म पनि हिरोको रूपमा हिरोइनसँगै हिरोको रूपमा चाहिँ काम गर्छु भन्ने लाग्यो कि लागेन तपाईँले? किनकि सबै फिल्ममा एज अ भिलेन।
फिल्म हुँदा रमाइलो छ नि।
हुन त अब यस्तो हो, बिङ एन एक्टर भेरियस क्यारेक्टरमा काम गर्ने नै हो होइन, मजा नै आउँछ त्यसरी नै। अनि पोजिटिभ क्यारेक्टर मैले नगरे पनि होइन, उमा पनि मैले गरेकै हो होइन, दुई तिनवटा फिल्महरू मैले गरेकै छु। सो मलाई लाग्छ आउला कुनै दिन त्यस्तो खालको क्यारेक्टर होइन, तर जुन मलाई सुहाउने खालको, लाइक त्यो नहोला सायद खोलाको किनारमा गएर नाच्ने छ गीत होइन, तर त्यो रोमान्स त होला नि त त्यहाँ पनि होइन। सो कुनै न कुनै दिन आउँछ, म कुरेर बसेको छु, ढुक्क छु, दारी पालेरै गर्ने हो।
ओके
तर
ओके, ठिक छ। अझै दारी पाल्नु होला धेरै। अब सुटिङ गर्दाखेरिको त्यो पिरियडको एक्सपिरियन्स थोरै रमाइलो त्यस्तो इन्सिडेन्ट्सहरू धेरै भयो होला, यतै सोध्नु न पहिला।
यता सोध्नु मलाई सोध्नु प्लिज।
ए ओके। रमाइलो सुटिङ गर्दाखेरि त हामीलाई एभ्री डे नै रमाइलो थियो, किनकि सुटिङ स्टार्ट गर्ने टाइमसम्म चाहिँ हामीले एकअर्कालाई एकदम राम्रोसँगले चिनिसकेको थियौँ होइन। फेरि धेरै टाइम स्पेन्ड गरेको भएर हामीले के गर्नुपर्छ पनि सबै थाहा थियो सेटमा गएर। सो सुट गर्दाखेरि त एकदमै रमाइलो हुन्थ्यो। एक्सन फिल्म खिचिरहेको हुन्थ्यो, तर मान्छेहरूले चाहिँ अब कमेडी जस्तो सोच्नुहुन्थ्यो सेट चाहिँ, किनभने सबै साथी जस्तो थियो, एकअर्कालाई सपोर्ट गर्ने, एकअर्कालाई एन्करेज गर्ने, सुट नहुँदाखेरि पनि आइदिने।
ओके,
सो त्यो माहौलै एकदम रमाइलो थियो कि एउटा दुइटा भन्दा पनि I think every day नै एकदम रमाइलो भयो।
त्यस्तो हुन्थ्यो र उहाँ अघि भने अब शान्त स्वभाव होइन, उहाँ एकदमै नेगेटिभ क्यारेक्टरमा, अनुप पनि धेरै फिल्महरूमा चाहिँ नेगेटिभ क्यारेक्टरमा, अनुपलाई अझै पोजिटिभ भन्दा पनि नेगेटिभ क्यारेक्टरमा धेरै रुचाइएका छन्। यस्तो यस्तो क्यारेक्टरको बिचमा बस्दा त्यतिको रमाइलो हुन्थ्यो सेटमा।
यस्तो हो नि त, त्यो त क्यारेक्टर त स्क्रिन अगाडिको लागि हो नि त त्यो क्यारेक्टर होइन। हामी क्यामेरा पछाडि त प्रमोद अग्रहरी, नम्रता श्रेष्ठ र अनुप विक्रम नै हुन्छ नि होइन हामी। सो त्यो भएर पनि एकदमै के भन्ने एकअर्काको त्यो वेभलेन्थ मिल्यो भनौँ न, सोचाइ मिल्यो कुराकानी हुने क्रममा। सो त्यसपछि वर्कसप एकदम राम्रो भयो अनि सुटसम्म पुग्दाखेरि त झन् हामी राम्रो साथी भइसकेको थियौँ होइन। सो त्यसले गर्दाखेरि सेटमा जहिले पनि रमाइलो नै हुन्थ्यो कि ऊ राजा भन्दैमा जति पनि रिसाएर बस्ने त हुँदैन थियो होइन। ऊ सेटमा राजा हुन्थ्यो, तर त्यही राजा फेरि फनी हुँदा अति रमाइलो हुन्थ्यो कि, किनभने त्यही लुक्समा हुन्थ्यो अनि हामी जिस्काइ पनि रहेको हुन्थ्यौँ होइन, जहिले जिस्किरहेको हुन्थ्यो। अब उसको कुरा गर्नुपर्दा फिटनेस ट्रेनर भन्नुहुन्थ्यो, जतिखेर पनि ऊ सेटमा खाइरहेको हुन्थ्यो होइन। सो एकदमै जस्ट रमाइलो हुन्थ्यो। इभन हाम्रो सिलु अर्को मेरो बेस्ट फ्रेन्डको क्यारेक्टर, ऊ झन् एकदमै कमेडी गरिरहनु पर्ने, स्ट्यान्डअप कमेडी गरिदिरहेको हुन्थ्यो होइन। बुलेट एकदमै स्विट थियो। सो माहौल एकदमै राम्रो भयो भनौँ न। हजुर।
अनि बिहान बिहान फेरि हामीले नास्ता पनि खान्थ्यौँ होइन, जो हाम्रो डाइरेक्टर साहबले दिनुहुन्थ्यो, फाड दिने हो, त्यो डेलीको ब्रेकफास्ट थियो हाम्रो होइन। सो त्यो एनर्जी थियो हामीहरूसित होइन, बवाल गर्ने हो,
के हुन्थ्यो त्यस्तो फाडिदिने हो?
जोस
जोस, त्यो एनर्जी।
ओके, त्यो बाहेक अरू के छ रमाइलो?
रमाइलो चाहिँ राजाको क्यारेक्टर बनाउने बेलामा फर्स्टचोटि व्याक्स गरेँ होइन पुरै। सो त्यो चाहिँ एकदमै इन्ट्रेस्टिङ भयो होइन, फुल बडी व्याक्स कहिले गरेको थिएन, त्यो चाहिँ सबभन्दा रमाइलो लाग्यो।
फुल बडी।
कति दुःख दियो त्यसले?
दुखायो त्यति बुझौँ।
दुखायो, कति दुखायो त्यो कुरा न।
अब तर सायदै गर्छु होला भन्ने चाहिँ फिल गराएको थियो मलाई होइन, तर आफ्टर अल अब क्यारेक्टरलाई नै हो, भोलिको दिनमा त्यस्तो केही गर्नु पऱ्यो भने त नै हो भन्ने कुरै आउँदैन होइन। सो यस्तो खालको एक्सपिरियन्सहरू चाहिँ थियो, मजा आयो त्यो।
ओके, त्यसो फोन गर्दाखेरि रमाइलो भयो।
एकदमै आनन्द।
ओके, रेस्पोन्स कस्तो आइरहेछ? गीत रिलिज भइसक्यो, ट्रेलर रिलिज भइसक्यो, अब रिलिज डेट एकदम नजिक एज अ होइन ट्रेलर यस इटसेल्फ त्यो ट्रेलरको एक्सनहरू चाहिँ खतरनाक छ।
तपाईँलाई चाहिँ कस्तो लाग्यो यो ट्रेलर?
मैले नम्रताजीले त्यति गर्नुहुन्छ भनेर सोचेको थिइनँ। तपाईँको क्यारेक्टर आफ्नो फेरि मैले भन्न थालेँ भने टाइम धेरै जान्छ होइन, त्यही भएर नम्रताजीलाई एज अ प्रड्युसर पनि हुनुहुन्छ।
हजुर। हजुर। सो
यो बेलामा मान्छेको मुटु 72देखि 77 भन्छ, तपाईँको 172देखि 177 धड्किला होइन रिलिज डेट नजिक हुँदाखेरि।
हजुर। त्यो नर्भसनेस र एक्साइटमेन्ट त अभियसली छ, तर जुन किसिमको रेस्पोन्स हामीले पाइरहेछौँ होइन, हिजो हामी पोखरामा थियौँ, त्यहाँ पनि यस्तो राम्रो रेस्पोन्स पायो, हामीले ट्रेलरहरू देखाएको थियौँ र सबैजना नै एक्साइटेड हुनुभयो, हामी थिएटरहरूमा गएको थियौँ होइन। सो त्यो देख्दाखेरि चाहिँ रुचाइदिनु भएको छ भन्ने मलाई लाग्छ। जस्तै हाम्रो अब अनुप हाम्रो उहाँ चाहिँ सुटको लागि अहिले बाहिर हुनुहुन्छ। सो उसले पनि मलाई भनेको थियो त्यहाँ पनि सबैले रुचाइरहेछ ट्रेलर भनेर। सो बाहिर नेपालको सबैको मैले चाहिँ 90-95% चाहिँ पोजिटिभ रेस्पोन्स भेटेको छु। That is 5% चाहिँ के मिलेन के भएन भने अब त्यो त जहिले पनि हुन्छ एन्ड that's okay, किन त्यसले नै हामीलाई मोटिभेट गर्छ।
यस, अभियसली
हजुर
सिक्नलाई त बाटो हुनु पऱ्यो नि केही न केही।
हजुर
नेक्स्ट फिल्ममा त्यसले नै गर्छ।
हजुर।
तपाईँलाई तपाईँसँगैको अरू साथीहरूले होइन के भन्छन्,
ए साथीहरूले
त नम्रतासँग फिल्म खेल्दैछस् है भनेर केही कुरा हुन्थ्यो कि हुन्थेन?
त्यो त अभियसली सबै जेलस नै हुन्छ। त्यो लकी लकी हो भन्छ होइन, म पनि आफै त्यस्तै हो।
कपालमा त लेखेरै आएछस् भन्छन् होला होइन? ओके, त्यो बाहेक कस्तो रेस्पोन्स आइरहेको छ साथीहरूबाट ट्रेलर हेरिसकेपछि?
साथीहरूबाट एकदमै राम्रो रेस्पोन्स आएको छ है। अनि इभन मैले पनि त ट्रेलर अफिसियली युट्युबमा आएपछि मात्रै हेरेको हो होइन, त्योभन्दा अगाडि हेरेको पनि थिएन। त्यो अनअफिसियल अगाडि त्यो लास्टको चाहिँ सुरुको सबै राम्रो लागेको थियो, तर लास्टको जुन नम्रताले ढलाएको छ नि त्यो सिन, त्यो ट्रेलरमा, त्यो चाहिँ एकदम दामी लागेको थियो कि मलाई पनि त्यो ट्रेलर, मलाई पनि यस्तो भयो रहेछ भन्ने।
त्यो गुज बम्स भन्छ नि त्यस्तै भयो।
हरेक त्यो सिनमा चाहिँ हामी हुन्थेनौँ, कहिले कहिले छुट्टै हुन्थ्यो, कहिले कसैको मात्रै हुन्थ्यो। त्यो चाहिँ मैले पछि डाइरेक्ट देख्दा चाहिँ कहिले कहिले प्र्याक्टिस गरेको बेलामा चाहिँ देखेको थिएँ सुरुमा, डाइरेक्ट पछि त्यो लास्टमा फिनिस भएर आएको त्यो फिनिसिङ कस्तो राम्रो थियो कि त्यो ट्रेलरको चाहिँ। सो सबैबाट राम्रै रेस्पोन्स आएको छ।
मलाई यसमा भन्नुभएको थियो धेरैले बडी डबल युज गरेको हो भनेर भनेको थियो मलाई।
ए त्यो चाहिँ होइन नै हो।
ओके, अब फिल्ममै कन्टिन्यू हुन्छ कि हुँदैन के छ?
त्यो अब समय र परिस्थितिले अब के हुन्छ हेर्दै जाउँ।
होइन, सोच के छ, पछि अफर आउला नआउला आफ्नो ठाउँमा छ होइन?
होइन, त्योभन्दा पनि उसको चाहिँ आफ्नै जिम छ क्या पोखरामा होइन, उसको आफ्नै जिम छ लेक साइडमा, अनि ऊ फिटनेस ट्रेनर पनि हो क्या।
या
सो त्यसले गर्दाखेरि एकदमै व्यस्त छ क्या ऊ, त्यही भएर पनि हाम्रो अरू इभेन्टहरूमा थिएन, अनि टुरमा चाहिँ जबरजस्ती हामीले लिएर हिँडेको उसलाई।
हिरो
ओके, अफर आयो भने त गरिन्छ होला नि।
अफर आयो भने जस्तै यो मेरो फर्स्ट टाइम थियो, अफर आयो अनि अघि नै भने जस्तै लक्की फिल भयो कि भएन नम्रता, एउटा चाहिँ नम्रता छ भन्ने बित्तिकै नम्रता खेलेको हो भनेपछि चाहिँ यो चाहिँ अरू के चाहिएन, यो राइट चोइस नै हो र राम्रै हो भन्ने चाहिँ एकदम कन्फिडेन्स ऊ भएर पनि आएको थियो।
मराले अरू केही चाहिएन।
त्यस्तै भयो भने फ्युचरमा गरिन्छ।
हजुर, नम्रतामा सबैलाई त्यति धेरै विश्वास छ है नम्रताको फिल्म भनिसकेपछि, किनकि अहिलेसम्मको फिल्महरू होला केही फिल्म कमर्सियल गएन होला, तर क्रिटिक्स वाइज हेर्ने हो भने फिल्म राम्रो रेस्पोन्स गरिरहेको छ।
हजुर।
सो नम्रता भन्छ फिल्म नै नम्रतामा टिकिया छ।
होइन, यो जाइरा चाहिँ अभियसली नम्रतामा मात्रै टिकेको छैन, किनकि जति पनि क्यारेक्टरहरू छ, राजा, बुलेट, सिलु, अट्टे, राव, सबैको एकदमै इम्पोर्टेन्ट रोल छ। त्यो मध्ये कुनै पनि क्यारेक्टरलाई हटाइयो भने इन्कम्प्लिट हुन्छ क्या जाइरा। सो त्यो भएर जाइराले मात्रै बोकेको चाहिँ छैन फिल्म, सबै क्यारेक्टरले नै बोकेको छ फिल्म चाहिँ। हजुर
हजुर, तपाईँहरूले एकअर्काको फिल्म चाहिँ कतिको हेर्नुभएको थियो?
हेर्छु अभियसली।
फिल्म त हेरिहाल्नु
तपाईँलाई एकदमै मन परेको नम्रताको सबै फिल्म राम्रो छ, तर एउटा मात्र नाम लिनु पऱ्यो।
एउटा मात्रै
जाइरा भन्न पाइनँ है, फेरि रिलिज भएको छैन।
मौन,
ओके, म एकदम मन परेको फिल्म के छ?
किन भर्खरै म नेपाल आएर उमाको सुटिङ सकाएर सुन्तलीको सुटिङ गर्दै थिएँ, त्यति बेला फिल्म रिलिज भएको थियो। अनि अर्पण हामी सबैजना त्यहीँ थियौँ होइन। अनि म चाहिँ एक दुई दिनको लागि काठमाडौँ आएको थिएँ कि, अनि मैले गएर हेरेको थिएँ फिल्म चाहिँ, मलाई मन परेको।
ओके, तपाईँले प्रमोदको फिल्म।
मलाई खास उहाँको सबै मनपर्छ, तर म चाहिँ ताण्डवै भन्छु, किनभने त्यो एकदमै छोटो समय छ, तर त्यो समयमा त्यो क्यारेक्टर यस्तो राम्रो देखाउनु भएको छ कि, अनि मलाई जहाँसम्म लाग्छ जतिले ताण्डव हेर्नु भएको छ त्यो क्यारेक्टरलाई बिर्सिनुहुन्छ जस्तो मलाई लाग्दैन। सो त्यो भएर चाहिँ ताण्डव।
ओके, अब हामी लास्टतिर छौँ, धेरै टाइम नलिउँ। अडियन्सहरूलाई चितवन सँगसँगै देशभरको सबै अडियन्सहरूलाई रिलिज हुँदैछ, फेरि यस्तो बेलामा रिलिज हुँदैछ, अगाडि पछाडि दुइटै डेटमा चाहिँ त्यस्तै त्यस्तै फिल्महरू छन्, बाहिरको फिल्मको पनि इफेक्ट पर्न सक्ने सम्भावना छ होइन।
हजुर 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 हजुर।
सो अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
अडियन्सलाई त धन्यवाद भनेर म कहिले पनि थाक्दिनँ, म जहिले धन्यवाद भन्न चाहन्छु, किनकि 10 वर्ष 11 वर्ष भयो मेरो यो फिल्म करियर होइन। सो अहिलेसम्म यति धेरै माया र साथ दिनुभएको छ, त्यसको लागि त म कहिले पनि धन्यवाद भनेर म थाक्दिनँ होइन। तर अब यो शुक्रबार हाम्रो फिल्म रिलिज हुँदैछ जाइरा, कृष्ण जन्माष्टमीको दिन। आशा छ उहाँहरूले हेरिदिनुहुन्छ होला, रुचाइदिनुहुन्छ होला। अब के कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव अवश्य दिनुहोला। And thank you very much. र चितवन प्लस हाम्रो चितवनको मिडियालाई म एकदम thank you भन्न चाहन्छु, किनकि यस्तो सिचुएसनमा पनि सबै मिडिया आएर हामीलाई सपोर्ट गरिदिइरहनु भएको छ र जाइराको प्रचार प्रसारमा लागिदिइरहनु भएको छ। त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
Thank you so much. तपाईँहरूको फिल्म राम्रो होस्, जसरी धाँसु एक्सन छ र फिल्मले व्यापार पनि धाँसु होस्। नम्रताजी त्यो फिल्मको व्यापारले अलि मोटाउनुहोस्, हाम्रो शुभकामना छ।
Thank you, thank you very much, thank you.
Thank you, thank you.